안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमून केएलसी धरानबाट तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमून केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानलमा सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज यहाँहरू समक्ष 11औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई व्यञ्जन वर्ण र मिश्रित स्वरहरू जोडेर केही शब्द बनाउने तरिका सिकाउँदैछु। योभन्दा पहिले मैले व्यञ्जन वर्ण र साधारण स्वरदेखि लिएर केही व्यञ्जनहरूको चाहिँ परिवर्तन हुने नियमहरू सिकाएँ भने आज चाहिँ म तपाईँहरूलाई मिश्रित स्वर जोडेर केही शब्द बनाउन सिकाउँदैछु। राम्ररी हेर्दै गर्नुहोस् है त। ल, यहाँ 11 नम्बरमा दिएको छ व्यञ्जन वर्ण र मिश्रित स्वर जोडेर केही शब्द बनाउने तरिका भनेको छ। अब मिश्रित स्वरहरू कसरी चाहिँ जोडिँदो रहेछ यो हेरौँ है त। यहाँनिर छ स र सलाई ए साउन्ड दिएको छ। सलाई ए साउन्ड दियो भने के हुन्छ त? से हुन्छ। प्लस रलाई ओ साउन्ड दियो भने के भयो त? रो भयो। से प्लस रो के भयो त? सेरो है। फेरि के भन्नु पर्यो त यसलाई? समा ए रलाई ओ रो, सेरो। सेरो भनेको नयाँ। त्यसै गरेर सलाई ई सी प्लस गलाई ए साउन्ड दिएको छ, गे भयो। हो, यो भिडियोमा हामीले सिक्नु खोजेको चाहिँ यो हो कि यहाँनिर व्यञ्जन भयो, त्यसको पछाडि के छ त? ए साउन्ड छ। अब भयो सी प्लस गे, सी गे, सिगे भनेको घडी। त्यसै गरेर यहाँ छ उई, उई प्लस जा, उई प्लस जा, पिज्जा, पिज्जा भनेको कुर्सी। त्यसै गरेर उई प्लस सा, उई सा, ईसा, ईसा भनेको चाहिँ डाक्टर। त्यसै गरेर छलाई यहाँनिर साउन्ड दिएको छ वी, छलाई we sound दिँदा छुई हुन्छ, प्लस मलाई ई के भयो त? छुई मी, छुइमी, छुइमी भनेको रुचि। हलाई वे साउन्ड दिएको छ, वे भयो प्लस सा, वे प्लस सा, वेसा, वेसा भनेको कम्पनी। त्यसै गरेर सलाई आ सा प्लस गलाई यहाँ साउन्ड के छ त? वा छ। गमा वा जोड्दा के भयो त? ग्वा भयो। सा प्लस ग्वा, साग्वा, साग्वा भनेको स्याउ। खलाई वा साउन्ड दिएको छ, ख प्लस वा ख्वा प्लस जा, ख्वाजा, ख्वाजा, ख्वाजा भनेको बिस्कुट। मो प्लस रलाई ए, रे, मो प्लस रे, मोरे, मोरे भनेको बालुवा। अब अर्को म प्लस ओ, मो प्लस रलाई ए, रे, मो प्लस रे, मोरे, मोरे भनेको पर्सी। अब यो एचवाला ए जोडिएको छ भने चाहिँ बालुवा हुन्छ भने अर्को यो छोटो साउन्ड आउने ए जोडियो भने चाहिँ पर्सी भन्ने बुझिन्छ। त्यसै गरेर छलाई ए साउन्ड दियो, के भयो त? छे प्लस दा, छे प्लस दा, छेदा, छेदा भनेको जोख्नु, नापतौल गर्नु। नलाई ओ नो प्लस रलाई ए, नोरे, नोरे भनेको गीत। सलाई ए से प्लस जलाई ए जे, से प्लस जे सेजे, सेजे। सरफ, लुगा धुने सरफ, साबुन। सलाई ए से प्लस उ, से प्लस उ सेउ, सेउ। झिँगे माछा। अ प्लस कलाई ए के, अ प्लस के अके, अके भनेको काँध। ची प्लस गलाई ए गे, ची प्लस गे चिगे, चिगे भनेको ग्रेभी, सोप। खलाई ए खे प्लस दलाई आ दा, खेदा, खेदा भनेको पट्याउनु, कपडाहरू पट्याउनु। खलाई ए खे प्लस दा, खेदा, खेदा भनेको चाहिँ खन्नु, खुस्रनु। अब यो एच वाला ए आयो भने चाहिँ साउन्ड लामो जान्छ, जस्तो कि खेदा, खेदा पट्याउनु। यो खलाई आएको छ भने चाहिँ खेदा, खेदा अलिक छोटो स्पिड भन्ने, खन्नु, खुस्रनु भयो। छलाई ए छे प्लस दलाई ओ दो, छे प्लस दो छेदो, छेदो प्रणाली, सिस्टम, तरिका। मे प्लस जु मेजु, मेजु प्रत्येक हप्ता। मे भनेको हरेक या प्रत्येक भन्ने अर्थ लाग्छ, जु भनेको चाहिँ हप्ता भनिन्छ। त्यो भएको कारणले हरेक अथवा प्रत्येक हप्ता। म प्लस ए मे प्लस दा, मेदा, मेदा भनेको बोक्नु, भिर्नु, केही झोलाहरू बोक्नु भिर्नुलाई मेदा भन्छ। अर्को ममा ए मे प्लस दा, मेदा, मेदा भनेको चाहिँ बाँध्नु, टाई बाँध्नु है। ल त मैले तपाईहरुलाई यहाँनिर व्यञ्जन वर्ण र मिश्रित स्वरहरू कसरी जोडेर उच्चारण गरिन्छ भन्ने मैले तपाईहरुलाई सिकाएँ। यो भिडियोबाट तपाईहरुले व्यञ्जन वर्ण र मिश्रित स्वरहरू जोडेर कसरी शब्द निर्माण हुँदो रहेछ भन्ने कुरा पक्कै बुझ्नुभयो होला। र तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ लाइक र आफूलाई लागेको कुरा कमेन्ट पनि गर्न नभुल्नुहोला। र यस्तै यस्तै हाम्रो च्यानलबाट चाहिँ कोरियन भाषा सम्बन्धी कुराहरू के बुझ्न मन छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।